7 साल, 46 साल, 62, 63 साल र 42 साल, यी चारवटा चाहिँ नेपाली लोकतान्त्रिक आन्दोलनका कोसे ढुङ्गा हुन् भन्ने म मान्यता राख्छु। त्यसैले यो विद्रोहलाई यो सामान्य हो, खालि सरकार परिवर्तन मात्रै भयो, एउटा चुनाव गराउने मात्रै काम हो भनेर बुझियो भने बेठिक हुन्छ। नेपाली समाज जुन खालको दुरावस्थामा रुमल्लिएर बसेको थियो त्यसलाई एउटा धक्का दिन जरुरी थियो। त्यसले त्यो विस्फोटको रूपमा त्यो आएको चाहिँ हो। त्यसैले त्यसलाई एउटा ठुलो एउटा क्रान्तिकारी फड्कोको रूपमा बुझ्छु। म आफू चाहिँ नेपालमा निरङ्कुश राजतन्त्र एउटा चरम सीमामा थियो, सामान्य बोल्ने लेख्ने अधिकार, दलहरू खोल्ने अधिकारसम्म थिएन, त्यसको निम्ति लडेको अवस्था थियो। र त्यो हाम्रो कालखण्ड करिब 10 वर्ष त्यसको विरुद्धको आन्दोलनमा बिताएर 46 सालको जनआन्दोलनमा म आफै तीनवटा नेपाली काङ्ग्रेस, वाम मोर्चा र संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने तीनटा चाहिँ फ्रन्टहरू त्यसमा चाहिँ थिए। तीमध्ये संयुक्त राष्ट्रिय जनआन्दोलनको प्रवक्ता र संयोजकको हैसियतले मैले भूमिका निर्वाह गरेको थिएँ र चैत्र 24 गते जुन ठुलो विद्रोह जस्तो भएको थियो त्यसको आह्वान हामीले गरेका थियौँ। भलै त्यो असाध्यै रेडिकल भएको हुनाले त्यो छोपियो र अरू अगाडि आए र त्यो अपूर्ण छ भनेर हामीले 52 सालबाट फेरि अझै यो परिवर्तन पुरा भएको छैन है लोकतन्त्र भन्ने बोधका साथ हामीले फेरि अर्को जुन एउटा विद्रोह सुरु गऱ्यौँ र 62 63मा पुगेर अर्को ठुलो जनआन्दोलनको रूपमा हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने प्रयत्न गऱ्यौँ र 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो। त्यसलाई हामीले कसरी संश्लेषण गरेका थियौँ भने विश्व इतिहासमा लोकतान्त्रिकरण कुनै देशमा एकै झड्कामा भएका छ, जस्तै फ्रान्स जस्ता देशहरू भए, अरू थुप्रै देशहरूमा, रुस चिनहरूमा अलिकति कम्युनिस्ट ढाँचामा गए, फ्रान्समा चाहिँ अर्को ढाँचामा गयो, एकै झड्कामा पुरा भएका त्यस्ता देशहरू छन्। केही हाम्रा जस्ता देशहरू छन् त्यो क्रान्ति पूर्ण नभएको, सम्झौतामा टुङ्गिएको र त्यसले पुरानो र नयाँको छासमिस हुँदा एउटा हलाल जस्तो भएर त्यो चाहिँ पटक पटक त्यसमा चाहिँ फेरि यस्ता विद्रोह गरिराख्नु पर्ने जुन अवस्था छ भनेर हामीले सुरु त गऱ्यौँ। तर 62 63को आन्दोलन पनि करिब करिब संविधान सभाबाट संविधान जारी गर्दा सम्म आइपुग्दाखेरि त यस्तो गिजो लियो र मैले त्यति बेलै भने यो संविधान आधा गिलास भरि छ, आधा खाली छ है, अझै पुरा भएको छैन, केही अपूर्णता छन् भन्ने बुझाइका साथ फेरि फेरि अर्को एउटा परिवर्तन जरुरी छ भन्ने बोधका साथै नयाँ शक्ति अभियान भनेर मैले त्यसमा सुरु गरेको थिएँ र त्यही आसपासमा उज्जवल थापाजीहरूले विवेकशील अभियान आदि सुरु गर्नुभयो र अहिले पछि आउँदा 79मा आइपुग्दाखेरि स्वतन्त्रहरू चाहिँ अगाडि आए स्थानीय चुनावको बेलामा र राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा एउटा राष्ट्रिय शक्तिकै रूपमा त्यो चाहिँ उदय भयो। र अहिले आएर जुन भदौ 23 र 24 गते जुन विस्फोट भएको छ त्यो जुन एनर्जी एकुमुलेटेड भएर जुन बसेको थियो, हामीलाई सबैलाई थाहा छ नि त, भुइँचालो जाँदाखेरि टेक्टोनिक प्लेटहरूको घर्षण हुँदा जुन एनर्जी पैदा हुन्छ त्यस नै एउटा खास बिन्दुमा पुगेपछि त्यसरी उत्सर्जन भएर त्यो भूकम्प जाने हो। त्यसरी नै यो राजनीतिक सामाजिक जुन अन्तर्विरोध, अब आर्थिक म त भन्छु अझ अर्थ राजनीतिक जुन अन्तर्विरोधहरू नेपाली समाजमा यो पुरै हल नभएर पुतपुताइरहेका थिए त्यो नै विस्फोटको रूपमा त्यसरी आएको चाहिँ हो। त्यसैले यसलाई अब केही युवाहरूले त्यत्तिकै गरे अथवा अर्काले कसैले गर्यो, विदेशले जुन भन्न खोज्छन् त्यो बिल्कुल गलत खालको बुझाइ हो। र सही बुझाइ चाहिँ के हो भने नेपाली समाजभित्र जुन अपुरो भएको जुन परिवर्तन थियो त्यसलाई पूर्णता दिने, लोकतन्त्रलाई अझै उन्नत चाहिँ बनाउने र मुख्य रूपमा सुशासन र समृद्धिका जुन आकांक्षा नवयुवाहरूको थियो, आफ्नै देशमा रोजगारी र सम्मानजनक जीवनयापन गर्ने जुन चाहना आकांक्षा थियो त्यो चाहिँ त्यो पुराना आन्दोलनबाट आएका नेताहरूको समेत चरम भ्रष्टीकरणको कारणले गर्दा नेपाली समाज जुन खालको दुरावस्थामा रुमल्लिएर बसेको थियो त्यसलाई एउटा धक्का दिन जरुरी थियो। त्यसले त्यो विस्फोटको रूपमा त्यो आएको चाहिँ हो। त्यसैले त्यसलाई एउटा ठुलो एउटा क्रान्तिकारी फड्कोको रूपमा बुझ्छु म आफू चाहिँ। र आजभन्दा 90 वर्ष पहिले तपाईँहरू नयाँ पुस्ताका साथीहरूलाई खास आजकल कोर्समा तपाईँहरूको छ कि छैन, हामीले गोपाल प्रसाद रिमालको कवितै पढ्नु पर्थ्यो। उहाँको चाहिँ एउटा कविता निकै अंश निकै चर्चित छ, एक युग युगमा एक दिन एकचोटि आउँछ, उथल पुथल उलट पुलट हेरफेर ल्याउँछ भन्ने जुन उहाँले भन्नुभएको थियो, त्यसरी नै यो पनि एक युगमा एकचोटि आउने चाहिँ यस्तो एउटा परिघटना हो। र 7 साल, 46 साल, 62, 63 साल र 42 साल यी चारवटा चाहिँ नेपाली लोकतान्त्रिक आन्दोलनका कोसे ढुङ्गा हुन् भन्ने म मान्यता राख्छु। त्यसैले यो विद्रोहलाई यो सामान्य हो, खालि सरकार परिवर्तन मात्रै भयो, एउटा चुनाव गराउने मात्रै काम हो भनेर बुझियो भने बेठिक हुन्छ। मलाई चिन्ता के लागिरहेको छ भने करिब करिब यो हामी यो अग्रगामी सोच राख्नेहरूले चाहिँ ठिक ढङ्गले प्रस्तुत गर्न नसक्ने, नजान्ने अनि तिनी पुरानै शक्तिहरू जसले नेपाललाई यो दुर्दशा बनाएका थिए तिनी फेरि आएर मानौ केही पनि भएको छैन भनेर जुन बोल्न थालेका छन् र अलिकति तपाईँ हामी चाहिँ अलिकति डिफेन्सिभ भयो जस्तो, जो साथीहरू अहिले अन्तरिम सरकार सत्तामा हुनुहुन्छ उहाँ पनि निरीह निरीह भयो जस्तो, डरा डरा जस्तो जुन भइराखेको छ, मलाई त्यहाँनिर चिन्ता छ। त्यसैले यो आजको जुन यहाँको जमघट छ तपाईँहरूको, तपाईँले कसरी बुझ्नुपर्छ भने यो नेपाली समाजको अझै उन्नत दिशातिर लिएर जाने, लोकतान्त्रिकरणको प्रक्रियालाई अझ उन्नत स्तरमा चाहिँ विकसित गर्ने र सुशासन र समृद्धि कायम गरेर नेपाललाई नयाँ युगमा चाहिँ प्रवेश गराउने चाहिँ यो प्रयत्न चाहिँ यो हो। त्यसैले त्यसलाई के माग गर्छ त भन्दा मेरो विचारमा राजनीति नै सबै नीतिको माउ नीति राजनीति हुन्छ। समग्र राजनीतिको पुनर्संरचना यसले चाहिँ खोजेको छ। यसरी बुझियो र त्यो दिशातिर हामी गयौँ भने हामी ठिक ठाउँमा पुग्छौँ, नत्र यो सामान्य विषय एउटा व्यक्तिलाई हटाउनलाई अरू कसैको बाह्य शक्तिको चलखेल मात्रै हो भनेर बुझियो भने बेठिक हुन्छ। मेरो पहिलो आग्रह यहाँनिर।